हुन्छ अकबरे खुर्सानी। पिरो गाइस, यो ढाडको हड्डी हो स्पेसल। ए टोक्न कडा टोकिन्छ। ल कस्तो राम्रो। हेलो सेवा स्यामुना फ्यापुला जोजोलोपा जय साथी नमस्कार भन्न चाहन्छु सम्पूर्णमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ। सो अनि हामी पनि एकदमै सन्चै एकदमै सुबिस्तै छौँ। सो आज चाहिँ हामी खानेवाला छौँ साग र मासु, कुखुराको मासु प्लस डल्ले खुर्सानी, अकबरे खुर्सानी हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो अनि श्रीमतीले चाहिँ खानु स्टार्ट गरिसक्नु भएको छ। सो अनि तपाईँहरू जहाँ जति पनि जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई तपाईँहरूको इम्पोर्टेन्टभन्दा इम्पोर्टेन्ट समयहरूलाई चाहिँ ख्याल गरेर मेरो भिडियोलाई वाच गरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी आज खानेछौँ भात, राइस अनि यो राईको साग अनि कुखुराको मासु। मुखमा पानी आइरहेछ गाइस होइन। अनि यसो हामी भोजन गर्नेछौँ, हामी भोजन लिनेछौँ, तपाईँहरू हामी सँगै इन्जोय गर्नुहोला भन्न चाहन्छु होइन। सो अनि आज चाहिँ एकदम मुकबाङ मात्रै छ। सो भिडियोमा चाहिँ यो हेर्न सक्नुहुन्छ साग गाइस। ल राम्रो दामी भएछ। ल फर्स्ट बाइट भन्दा पनि फर्स्ट बाइटको पनि खाइसकेँ, यो सेकेन्ड बाइट कि लाइट हो है गाइस। ल कस्तो राम्रो। साग ल्याउनु भएको छ कान्छीले हिजो,
पकाएकै मैले।
त्यसको उपलक्ष्यमा कान्छीले नै पकाउनु भएको। म चाहिँ फेरि साग चाहिँ कस्तो भने पाकिहालेको मन पर्दैन, हाफ बोइल मात्रै मनपर्छ। झर्के थालमा गाइस हेर्नु न, झर्के थालमा खानु चाहिँ मजा भेट्छ गाइस। यो के भन्छ अकबरे खुर्सानी। पिरो
ओठ फुल्यो।
मासु खान्छ, मासु गाइस, मासु खानु तपाईँले साग खानु है,
खाइसक्यो मैले।
एकै ठाउँमा लाउने हो, मस्त खाने हो क्या गाइस।
ओठ पऱ्यो क्या, खोर्सानीले ओठ पोल्यो क्या।
अझ साउन 1 गते, साउन 1 गतेको दिन मासु र साग गाइस, साउन 1 गते मासु र साग बबाल।
खोर्सानी
म यहाँ पनि कन्टिन्यू गाइस, यहाँ तातो तातो
किन त्यो के तातो छैन।
साग। साग र बुङ्गुरको मासु, सुँगुरको मासु हुँदो रहेछ, अझ खतरा हुन्छ गाइस।
कबरे पालुङबाट भन्दै थियो, डुब्ली होला भनेको, यो त होइन होला भनेको, तर बास्ना त उयो छ, अकबरे नै छ। पिरो पनि गाइस अति नै पिरो छ। पसिना छुटाइसक्यो।
यो डाँख्ला छ
डाक्ला लाउनु रायोको साग त गाइस डाक्ला खानु भने होइन, रायोको सागको डाक्ला खान भने त के मजा भयो होइन। मैले खानुभएको देखेर फेरि गाइस यो त के भन्छ कहिलेदेखि भएको थियो भन्नुहुन्छ होला गाइस। खाना खोइ होला खोइ लाग्यो। भयो
ल सक्यो सक्यो।
अहिले हुन्छ रश्मिको लागि यहाँ थाक्छ।
तर भयो क्या सब्जी
जेसुकैले जे जे भन्नुहोस्, साग र मासु चाहिँ,
लगाइदियो कि भयो।
सागलाई चाहिँ डल्लो उयो गर्नुपर्छ। के भयो यो चाहिँ गाइस ब्रोइलरको मासु। मोबाइल अड्याउनुलाई स्ट्यान्ड पनि छैन गाइस, बोतलमाथि राखिएको छ, लडिहाल्छ कि भनेर अलग्गै बस्नु पऱ्यो गाइस। भिजेको छ नि हो, के पिरो छ यो खुर्सानी त यार। उसको डाँक्ला हेर्दा त खासै पिरो छ जस्तो देखिँदैन, फेरि खासै पिरो छ। सागले नै भुँडी फुल्यो त धेरै त मामले भन्दा पनि। सक्नुभयो के चाहिँ त
मैले नि अघिदेखि खाइरहेको थिएँ।
मेरो श्रीमती चाहिँ खाएर पनि उठिसक्नु भएको, टाइम पनि लेट भइसक्यो गाइस। म चाहिँ फेरि गाइस के छ भने मासु खाँदाखेरि हड्डी भएन भने चित्त बुझ्दैन, हड्डी चाहिँ खानै पर्ने हुन्छ।
अब यता म अहिले बसेको ठाउँमा लोकल कुखुरा पाउँदैन, पाउनु त पाउँछ तर त्यो दानाहरू त्यो बजारबाट लिएर दानाहरू खुवाइहालेको खालको कुखुराहरू हुन्छ क्या। उता हाम्रोमा भनेको चाहिँ फेरि अर्ग्यानिक मकै कोदो धान, मकै कोदो धान खाएर पालिएको हुन्छ, त्यसको झोल खानु बबाल हुन्छ नि गाइस। अलिक मलाई साग आयो नि कान्छी, सागको मुन्टा लगाइदिन्छ, सागको मुन्टा ल धेरै हुन्छ। को कोलाई गाइस मनपर्छ यस्तो चाहिँ, यस्तो लामो सर्लक्क भएको तपाईँहरूलाई कतिको मनपर्छ? सो मलाई चाहिँ फेभरेट हो, मलाई चाहिँ यो साग चाहिँ भात भयो धेरै भयो गाइस। अझै पनि सागको मुना, सागको डाक्ला मलाई चाहिँ ओभरै मनपर्छ। मम्मीले खुवाउनुहुन्थ्यो क्या त्यसरी पहिला सुरु सुरुमा त मन पर्दैन थियो, बानी लाग्दो रहेछ गाइस, बिस्तारै जति खाँदै गयो बानी लाग्ने रहेछ। अहिले त स्पेसल हो। रायोको साग र मासु भयो भने गाइस कन्ट्रोलै हुँदैन मेरो। मेरो कन्ट्रोल हुनुलाई चाहिँ के को सब्जी हुनुपर्छ भने आलुको सब्जी हुनु कन्ट्रोल भइहाल्छ आफै, खाना आफै कन्ट्रोल हुन्छ आलुको सब्जी भएपछि। मलाई फेरि आलु र गुन्द्रुक चाहिँ ओभरै मनपर्छ। आलु मात्रै भयो भने चाहिँ सक्दैन। कस्तो खोर्सानीको अघिको त्यो डल्ले खोर्सानीको खाएर अझै पनि आएर कस्तो हो गाइस। यस्तो अन्तिममा थालमा रहेको सुप खानु कम त मजा आउँछ। वाउ। अब गाइस के हुनु, स्टाइल पारेर खान आउँदैन, जरो धार्ने हो मासु। कति चाहिँ खाँदो रहेछ भन्नुहोस् ल गाइस। म त यस्तै हो, गाउँको मान्छेको काम पनि त्यही तरिकाले गरिन्छ, खुवाइ पनि त्यस्तै हो है गाइस। यो ढाडको हड्डी हो स्पेसल, ए टोक्न काँडा टोकिन्छ। अनि यो पनि हड्डी नै हो, यो चाहिँ करङको हड्डी हो। मजाले चपाउने। ल दुईचोटि थप्यो, दुईचोटि थप्यो, दुई थाल यति यति दुई थाल सर्लक्कै सिधाइयो। मजाले खाइयो खाना पनि गाइस। साग र मासु हुँदा त खानाको त कन्ट्रोलै हुँदैन। अब थप अझै के भन्छ मासु र साग भएको बेला चाहिँ थप अझै सधैँको भन्दा अझै धेरै खाना चाहिँ पकाउनु पर्ने हुन्छ। म चाहिँ होइन। फेरि कस्तो धेरै खाइएछ गाइस, कस्तो बोल्नु गाह्रो भयो। माइक पनि कतातिर हो, साउन्ड पनि कस्तो आइरहेछ। यो अस्ति जुन मैले भनेको नदिन भाइ, उसको यो माइक अहिले उसले चलाइरहेको छैन, सो त्यही भएर अहिले मलाई दिइराख्नु भएको छ भाइले चाहिँ। अनि सो अनि आज चाहिँ फेरि काममा जानुभन्दा अगाडि सो अलिकति यसो साउन 1 गतेको होइन, हरियो चुरा मेहेन्दी भन्छ नि, आज हाम्रो साउन 1 गते चाहिँ यसरी मनाइयो, मासु भात खाएर साग खाएर। अझै यो बाँकी रहेछ। हड्डी, चाम्रो हड्डी चाहिँ होइन गाइस, कम्लो कम्लो खालको हड्डी त मजाले हो। साउन 1 गते चाहिँ हामीले यसरी मनाइयो। बुढाबुढीले चाहिँ खाना चाहिँ जहिले झर्के थालमा हो गाइस। मान्छेको के यो रहर चाहिँ कहिले पनि यो हुँदैन, रहरले सबै भन्छ नि, मान्छेको रहरभन्दा ठुलो केही पनि होइन रहेछ सायद। झर्के थालमा बहुतै खानु मन लाग्छ। यो चाहिँ फेरि के भन्छ नाम पनि होला हौ यहाँ, नन्दमाया राई। नन्दमाया राई भन्नेको चाहिँ मेरो माइली काकी, अहिले इलाममै हुनुहुन्छ हाल। हाम्रो बिहेमा दिनुभएको यो चाहिँ उहाँहरूले दिनुभएको मायाको चिनो हो। नन्दमाया राई भनेको चाहिँ मेरो माइली काकी, उहाँले दिनुभएको रहेछ के अरे। अब बिहे गरिएको थियो, बिहे गर्दाखेरि यसो कोसेली आएपछि यसलाई पनि यसो काममा त ल्याउनु पऱ्यो नि होइन गाइस। सो त्यही हो नि, धेरै कुरा नगरौँ। अब आजको टाइमहरू पनि यत्तिकै अब ढिला पनि हुन लाग्यो। सो आजको हाम्रो मुकबाङ भनौँ न यहाँ, हाम्रो मुकबाङ भिडियोहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन पनि तपाईँहरूको लागि खाली छ भन्दै तपाईँहरूलाई धन्यवाद दिन झन्डै बिर्सिहालिएछ। के गर्नु गाइज, दिमाग काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो दिमाग एकातिर गर्छ, बोली अर्कोतिर चलिरहेको हुन्छ। सो अनि आजको भिडियो तपाईँहरूले मेरो भिडियो चाहिँ लास्टैसम्म हेरेर अन्तिमसम्म हेरेर सहायता गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि जहाँ जहाँबाट हेर्नुभएको छ तपाईँहरूलाई बसेकै ठाउँबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो आजको हाम्रो भिडियो, आजको हाम्रो मुकबाङ भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त? राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्नु नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त, टाटा, बाई बाई।